मेरो कविताको शीर्षक छ देखाए पो हेर्छ। देखाए पो हेर्छ, नदेखाए कसले हेर्छ। लुगा लामा लामा लाउ त, गोडासम्म आउने जामा लाउ त। तिमी जति राम्री भए पनि बाटोमा हिँड्दा कसले हेर्छ? तर तिमी काली भए पनि छोटो छोटो स्कर्टमा आऊ त, समिज र मिनी स्कर्ट लाउ त। तन्नेरीदेखि बुढासम्मले तिमीलाई फर्की फर्की हेर्छ, तिमीलाई अगाडिबाट हेर्न तर्की तर्की हेर्छ। उस्तै परे मान्छे मात्र हो र त्यो सडकको कुकुरले पनि आहा कति सेक्सी भनेर हेर्छ। तिमीले देखाएन हेर्छ, नदेखाए कसले हेर्छ? तिमीले कसैले हेरेन भनेर चिन्तै लिनु पर्दैन। चिमक्क परेको स्ल्याक्ससित चिमिक्क परेको टी सर्ट लाउ त, ध्यानमा बसेको जोगीले पनि हेर्छ, बेडमा सुतेको रोगीले पनि हेर्छ। फेरि हेऱ्यो भनेर घुरेर नहेर्नु नि, तिमीले देखाए नहेर्छ, नदेखाए कसले हेर्छ? त्यो मुस्लिम केटीले लाउने जस्तो शिखरदेखि पाउसम्म लगाएर आऊ त, फरिया र लामो बाउले चोली लाउ त, तिमीलाई कसले हेर्छ? देखाएन हेर्छ, नदेखाए कसले हेर्छ? देखाएन हेर्छ, नदेखाए।
ठुला भूमाफिया नियम कानुन बनाउँछन्, ठुला ठुला भूमाफिया नियम कानुन बनाउँछन्, भ्रष्टाचारी अपराधी बोको जस्तै गनाउँछन्, भ्रष्टाचारी अपराधी बोको जस्तै गनाउँछन्। नगरवासी उठाएर बाटै बाटो बनाउने रे, नगरवासी उठाएर बाटै बाटो बनाउने रे, केपी जहाज गुडाउ भन्थे, प्रचण्ड रेल कुदाउने रे। भूकम्पले भत्ताभुङ्ग पारेको छ यो देशमा, भूकम्पले भत्ताभुङ्ग पारेको छ यो देशमा, उच्चमाथि धुन्धुकारी सरकार छ यो देशमा। भ्रष्टाचारी भत्काएको बनाउँदैन भत्काउने क्रम छ जारी, भत्काएको बनाउँदैन भत्काउने क्रम छ जारी, कुरूप बनाइसक्यो सहर धुलाम्य छ वारिपारी, कुरूप बनाइसक्यो सहर धुलाम्य छ वारिपारी। बस सर, धन्यवाद।
मेरो कविताको शीर्षक हो धन्य हाम्रो रहेछ उखान। मेरा छोरा छोरी कुनै नेपालमा छैनन्, देशै बेचे पनि भोलि पीडा पाउने हैनन्। सन्तानको माया मोह नगदमा सर्यो, मेरा निम्ति धन दौलत सर्वोपरि पर्यो। गोता खाने जनता हुन् छैन कुनै चिन्ता, भोलि जे जे भए पनि किन मान्नु सुर्ता। विदेशीको डलरमा बिक्यो कसले भन्छ, डलरको ओछ्यानमा सुत्ने मेरो मन छ। साथीहरू कराउँछन् कराउँदै गर्छन्, उनीहरू डराउँछन् डराउँदै गर्छन्। म त पैसा पाएपछि सही सही छाप ठोक्छु, आँट गरी कुम्ल्याउँछु सकेसम्म बोक्छु।
वाह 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 वाह
घुस खान हुँदै हुन्न कमिसन मिठो, भर्न पनि सजिलो छ भकारीमा छिटो।
वाह।
कर छुट गराएर मोटो मुठो लिन्छु, गोली पनि बङ्ग्याएर दन कम दिन्छु। अपुताको धन प्यारो भन्नुहुन्थ्यो बाले, नेपालीको उखान यो पालन गर्न थाले।
वाह, हो त।
कसले भन्छ छोरा छोरी नभएकै जाति, सबैलाई आफ्नै ठान्ने हुनुपर्छ छाती।
वाह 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 वाह
छोरा छोरी बराबरी हुनु भन्नुहुन्छ आमा, छोरा छोरी बराबरी भन्नुहुन्छ आमा। भान्जीलाई घोक्र्याएर आउनु भयो मामा। माताजीको अनुहार बनाएर घोसे, गाई मारी गधालाई पोस्न सम्म पोसे, धन्य हाम्रो रहेछ उखान, गर्न मैले सकिन बखान। ए धन्य हाम्रो रहेछ उखान, गर्न मैले सकिन बखान। धन्यवाद।
वाह वाह वाह, गजब गजब।
राम्रो छु।
मैथिली पटाका हुन्छ,
ल मैथिली पटाका।
पटाका पड्को
पटाका जेहा है छै। हमरा कविता के शीर्षक छै जतरा। जतरा भनेको यात्रा।
हो
जतरा बहुत दूरा के जतरा, बस के जतरा, एक ही जगह के सीट में एगो छौड़ा एगो छौड़ी, अगल बगल में एगो छौड़ा एगो छौड़ी, उ सब बोलबो नहीं करै छै, मात्र सटै छै।
छौडी
दो जन अपन अंग सटा दै छै, आँखि मुख बन्द क्या दै छै। जर्किन में पड़कै छै, दोनोटा के मजा होइ छै। नैयो बोलै छै नैयो ताकै छै, तैयो अपन शरीर सटैला दुइयो जन छोड़ दै छै। शरीर शरीर सटै छै, मन मन मिलै छै, भीतर भीतर में चिलै छै, बाहर में ठंडा, भीतर में पाकै छै अंडा। बहुत आनंद के जतरा। गाड़ी एनांग उनांग करै छै, छौड़ा छौड़ी एनांग उनांगो करै छै। नहीं चाही अनुमति, बगल के चनमती, आनंद के जतरा। भरि दिना जतरा न भिलेन होइ छै न होइ छै कोनो डिस्टर्ब। तन मन मन मिलै छै, तन तन सटै छै। धन्यवाद।
तन तन सटाइछ। गाईकी त्रिशूल, गाईकी त्रिशूल भनेर सासूले सिक्का उफारिन्। गाईकी त्रिशूल भनेर सासूले सिक्का उफारिन्, मलाई त्रिशूल उनको छोरीलाई चाहिँ गाई पारिन्। झैँ झैँ बाजा बजाएर उनकी छोरीको बिहे गर्ने रे, म दुला भएर पनि दुलैको घरमा भित्रिन पर्ने रे। नभन्दै नभन्दै एक दिन बाजा बजाउँदै दुला लिन जन्ती आए। नभन्दै एक दिन बाजा बजाउँदै दुला लिन जन्ती आए। मेरै आँगनमा नाचे गाए, 84 व्यञ्जन भतेर खाए। यज्ञमा 3 पल्ट घुमाए, यज्ञमा 3 पल्ट घुमाए। बाउ आमाले रुँदै दुला अन्माए। कर्मै यस्तो रच, नरोइ नरोइ जाऊ है छोरा भनेर फकाए। दिनभरि जन्तीले जिस्क्याए, दिनभरि जन्तीले जिस्क्याए। बेलुका दुलैको घरमा भित्र्याए। मुख हेर्न आफन्तहरू आए। जुङ्गा मुठे रच भन्दै मुख चेप्रे। भोलिपल्टदेखि पानी लिन पँधेरा पठाए। भोलिपल्टदेखि पानी लिन पँधेरा पठाए। दैलो पोत्न मैलाई खटाए। बिहान बिहान सासु ससुरालाई ढोगाए। बेलुका बेलुका तेल घसाए। छिटो छिटो भान्साको तयार गर ज्वाइँ भन्दै सबैले कराए। छिटो छिटो भान्सा तयार गर ज्वाइँ भन्दै सबैले कराए। छ्या कस्तो नमिठो भन्दै तीन तीन थाल मात्रै बजाए। 3 महिनापछि फेरि एक दिन सासूले सिक्का उफारिन्। 3 महिनापछि फेरि एक दिन सासूले सिक्का उफारिन्। मलाई त्रिशूल उनको छोरीलाई चाहिँ फेरि गाई नै पारिन्। अर्डर दिइन् मलाई, अर्डर दिइन् मलाई, अब त यस घरमा नाति नातिना चाहियो, अब त यस घरमा नाति नातिना चाहियो। त्रिशूल पारी पारी ज्वाइँलाई नै ब्याउनी बेथाको प्र्याक्टिस गराइयो। अब त अति भयो, अब त अति भयो, मलाई नि झोक चल्न लाग्यो, त्यो सिक्काको डिएनए टेस्ट गर्न मन लाग्यो। अब त अति भयो, मलाई नि झोक चल्न लाग्यो, त्यो सिक्काको डिएनए टेस्ट गर्न मन लाग्यो। नभन्दै सिक्काको दुवै साइडमा गाई नै गाई थियो। नभन्दै सिक्काको दुवै साइडमा गाई नै गाई थियो। त्रिशूल त एक आपसमा टाँसिएर लुकेको थियो। त्रिशूल त एक आपसमा टाँसिएर लुकेको थियो। मेरो पालो त्यो बेइमान सिक्का बत्ताएर फ्याँक्ने भएको, हात कता बजारिएछ कुन्नी, दुखेर झल्यासै बिउजिरहेको। धन्यवाद।
कविता छ गणतन्त्र शीर्षकको।
आहा, अहिले त गणतन्त्र मौला छ बेसकन, शीर्षक पनि त्यही हाल्नुपर्छ, ठिक छ।
मौला होइन बौलाको हो।
हैट। ए ल।
सिङ्गापुर हुन्छ रे, स्विजरल्यान्ड हुन्छ रे, पातालको देशले भोलि स्वर्ग छुन्छ रे। यस्तै यस्तै सुनियो, आशाहरू पालियो, जे भए नि नेताको पछि लाग्न थालियो, जे भए नि नेताको पछि लाग्न थालियो। निरङ्कुश राजाले अत्याचार गरेका, देशलाई लुटेर बैंक खाता भरेका, भन्दै नेता कुर्लिए, टुँडी खेल थर्काए, भोलि भोलि भनेर हामीलाई पर्खाए, भोलि भोलि भनेर हामीलाई पर्खाए। जनयुद्ध चर्कियो नेपालमा पहिले, नेताहरू गर्जिए खुल्लम खुल्ला कहिले, जुलुस कति धाइयो हातमा राँको बालेर, गणतन्त्र ल्याइयो राजालाई फालेर, गणतन्त्र ल्याइयो राजालाई फालेर। एउटा राजा धपायौँ, सरी, एउटा राजा धपायौँ, सिंहासन खाली भो, त्यहाँ बस्न आखिरी नेताजीको पाली भो। जस्तो गर्थे राजाले आफू गद्दी चढेर, अहिले गर्छन् नेताजी अझै अघि बढेर, अहिले गर्छन् नेताजी अझै अघि बढेर। सरी। श्रीमती छन् सांसद, श्रीमान मन्त्री कुर्सीमा, अर्कै रूप देख्दैछौ नेताजीको फुर्तीमा। गुणगान सुनाए नेता साह्रै मक्ख छन्, काम गर्न आउँदैन यसै अक्कबक्क छन्, काम गर्न आउँदैन यसै अक्कबक्क छन्। चप्पल पनि थिएनन् हिजोसम्म खुट्टामा, चमत्कारी नेताजी अहिले फुल बुट्टामा, चमत्कारी नेताजी अहिले फुल बुट्टामा। करोडौँको गाडीमा सवारी छ उनको, प्यास मेट्ने पसिना इन्धन छ खुनको, प्यास मेट्ने पसिना इन्धन छ खुनको। पहिले भन्दा साह्रो भो जीवन जिउन गाह्रो भो, गणतन्त्र आफैले ल्याएको त गाह्रो भो। पिंजडा छ सुनको लुछा चुडी भित्र छ, पिंजडा छ सुनको लुछा चुडी भित्र छ। दर्शक छौँ जनता देश मौन चित्र छ, दर्शक छौँ जनता देश मौन चित्र छ। धन्यवाद।
वाह वाह, गजब गजब चित्रण।
म आफै र म जस्तोलाई सम्झेर लेखेको छु, त्यो सुनाउँछु। त्यस पछाडि एउटा गजल।
ल।
मुक्तक यसरी सुरु हुन्छ। पूर्ण अपाङ्ग भएर हो बिछौनामा बास मेरो, पूर्ण अपाङ्ग भएर हो बिछौनामा बास मेरो, कालोले त्यो कति बेला गाँच्छ मनमा त्रास मेरो, कालोले त्यो कति बेला गाँच्छ मनमा त्रास मेरो। कनी कुथी लेख्ने गर्छु संसारमा जोडिने यो, कनी कुथी लेख्ने गर्छु संसारमा जोडिने यो, अवसर मैले जुन पाएँ समय यो खास मेरो, अवसर मैले जुन पाएँ समय यो खास मेरो।
वाह वाह, राम्रो।
यो मुक्तक भयो। अब चाहिँ म एउटा गजल सुनाउँछु। परम्परा धान्छौँ हामी, परम्परा धान्छौँ हामी रणजङ्गको, गुन्जाइस छैन यहाँ क्रमभङ्गको। परम्परा धान्छौँ हामी रणजङ्गको, गुन्जाइस छैन यहाँ क्रमभङ्गको। गर्छौँ काम छोराछोरी नाता सोचेर, गर्छौँ काम छोराछोरी नाता सोचेर, वातावरण बनाउनु छ सधैँ दङ्गको। आफैलाई राखी सोच्ने केन्द्र भागमा, आफैलाई राखी सोच्ने केन्द्र भागमा, पछि मात्रै पालो बुझ साथीसँगको, पछि मात्रै पालो बुझ साथीसँगको। बुझेका छौँ भए पैसा हाम्रो साथमा, बुझेका छौँ भए पैसा हाम्रो साथमा, हुन्छ दबाई दोबाटोमा लडै ढङ्गको, हुन्छ दबाई दोबाटोमा लडै ढङ्गको। अन्तिम शेर, साथीभाइ दुनियाँले राम्रो नठान्दा, साथीभाइ दुनियाँले राम्रो नठान्दा, तारिफ छ परिवारको हाम्रो ढङ्गको, तारिफ छ परिवारको हाम्रो ढङ्गको। धन्यवाद।
वाह वाह वाह,